सरकार कस्तो कन्जुस भनेदेखि आफ्नो सरकारले सरकारकै लागि पनि एक रोपनी जग्गा छोड्न सक्दैन। मनमा नै रिस उठिरहेको हुन्छ, देशमा राम्रो काम केही गर्न सकेका छैन र त्यस्तै व्यक्तिहरू आउँदाखेरि सवारीले। मलाई चाहिँ कहिलेकाहीँ यस्तो लाग्छ कि बरु त्यस्तो मान्छेहरूले दमकल मगाएर दमकलमा बसेर गयो हुन्छ नि घन्टा पछि। हाम्रो देशमा बस स्टप भन्ने त कुनै ठाउँै छैन। मलाई कहिलेकाहीँ यसो लाग्छ कि म महाराजगञ्जको बाटोबाट हिँड्छु, यो यतातिर प्याराको ठुलो कम्पाउन्ड छ, कमसेकम त्यहाँ अलिकति एक रोपनी जति जग्गा त्यो कम्पाउन्डलाई घटाइदिएर त्यहाँ बस रोक्ने व्यवस्थापन गर्दै पनि हुन्थ्यो कि जस्तो लाग्छ। अर्कोपल्ट चाहिँ पुनः नेपाल प्रहरीकै चाहिँ तालिम केन्द्र छ, त्यो ठाउँको एक रोपनी जग्गा चाहिँ पन्छाइदिएर त्यहाँ चाहिँ बस रोक्ने स्टप बनाइदिए हुन्थ्यो। र त्यस्तै गरी सरकारी निकायहरू भएको ठाउँमा धेरै ठाउँमा त्यस्ता किसिमका बस स्टपहरू निर्माण गर्न सकिन्छ। तर सरकार कस्तो कन्जुस भनेदेखि आफ्नो सरकारले सरकारकै लागि पनि एक रोपनी जग्गा छोड्न सक्दैन। पहिले पहिले राजा महाराजाको पालामा सरकारहरूको सवारी हुन्छ भन्ने चलन थियो, तर अहिले पनि त्यो सवारीलाई सवारी नै भनिन्छ। त्यसलाई त्यति ठुलो दर्जा दिएको छ कि एउटा कुनै ठुलो मान्छे विदेश गएर आउनुभयो भनेदेखि अथवा कुनै समारोहमा जानुपर्छ भनेदेखि काठमाडौँ उपत्यकाको ट्राफिक त्यो सिस्टम अस्तव्यस्त हुन्छ। बिहानदेखि त्यो पुलिसले त्यो ट्राफिकलाई त्यो रोकेर त्यो सवारी गराउनुको लागि मनमा नै रिस उठिरहेको हुन्छ, देशमा राम्रो काम केही गर्न सकेका छैन र त्यस्तै व्यक्तिहरू आउँदाखेरि सवारीले बिहानदेखि बेलुकासम्म ट्राफिक अस्तव्यस्त हुने गरिकन रोकेर सवारी चलाउने भन्ने छ। मलाई चाहिँ कहिलेकाहीँ यस्तो लाग्छ कि बरु त्यस्तो मान्छेहरूले दमकल मगाएर दमकलमा बसेर गयो हुन्छ नि घन्टा पछि, एम्बुलेन्सलाई युज गर्न सकिन्छ। भनिसकेपछि सवारी बनाएर अस्तव्यस्त बनाउने सिस्टमलाई हजुरहरूले भन्नलाई सुझाव दिनलाई गाह्रो होला, तर हामीले भन्न मिल्छ। त्यस्तो किसिमको समस्याहरू पनि त्यसरी समाधान गर्न सकिन्छ। र अघि सिडिओ साहबले भन्नुभयो कि समारोह गर्ने यो प्रजातान्त्रिक देश हो, यो प्रजातन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ भनेर हामीले नै सङ्घर्ष गरेर ल्याएको। त्यही टुँडी खेलमा कत्रा कत्रा ठुला चाहिँ सभा हुन्थे, सम्मेलन हुन्थे, आम सभाहरू हुन्थे र त्यो ठाउँलाई अहिले तार्चा मारेर बन्द गरेर राखिदिएर एकचोटि चाहिँ कन्स्ट्रक्सनको सामान थुपारेर राखेर, घाँस उमारेर राखेर, हिलो बनाएर त्यो ठाउँको सदुपयोग गर्न दिएको छैन। जुन देशमा हामीले प्रजातन्त्रको कुरा गर्छौँ त्यो प्रजातन्त्र भएको देशमा त्यो आमसभा गर्ने ठाउँ नै छैन। त्यसकारणले जहिले पनि माइती घरमा, मण्डलामा, बानेश्वरको चोकमा दिनौँ चाहिँ त्यहाँ चाहिँ विरोध गर्नुपर्छ। विरोध नगरिकन कुनै पनि देशमा सुधार हुँदैन, विरोध गर्नुपर्छ र विरोध गर्ने ठाउँमा तालचा मारेर राखिदिएको छ। भनिसकेपछि अस्तव्यस्त यो देश कसरी चलेको छ, यो देश कसरी चलेको छ र काठमाडौँको ट्राफिक पनि कसरी चलेको छ भन्ने कुरा यसलाई चाहिँ हामीले विचारै गर्नुपर्छ।